सरकारले प्रदूषण मुक्त नेपाल अभियान सुरु गरेको छ। वन तथा वातावरण मन्त्रालयले विश्व वातावरण दिवसको अवसर पारेर आइतबारबाट प्रदूषण मुक्त नेपाल अभियान सञ्चालन गरेको हो। वन तथा वातावरण मन्त्रालयको नेतृत्वमा सुरु गरिएको यो अभियान काठमाडौँको थापाथली स्थित सडकमा सवारी प्रदूषण चेक जाँच गरेर शुभारम्भ गर्दै गृहमन्त्री रामबहादुर थापाले अभियानमा साथ दिन सबैलाई आह्वान गर्नुभयो। उहाँले विकास र समृद्धिको अभियानलाई सफल बनाउन पनि यो अभियानलाई विशेष महत्त्वका साथ सञ्चालन गर्नु परेको स्पष्ट पार्नुभयो। गृहमन्त्री थापाले अभियानमा यातायातको सिन्डिकेट खारेजमा जस्तै सञ्चारकर्मीले साथ दिने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले प्रदूषणले समग्र विकास प्रक्रियालाई नै सकारात्मक प्रभाव पारेकोले प्रदूषण मुक्त नेपाल अभियान सञ्चालन गरिएको स्पष्ट पार्नुभयो। उहाँले आगामी ज्येष्ठ 22 गतेदेखि एक वर्षसम्म प्रदूषण मुक्त नेपाल निर्माणका लागि नेपाल स्वच्छ वातावरण निर्माण महाअभियान नै सञ्चालन गर्न लागि पनि जानकारी दिनुभयो। सो महाअभियानको शुभारम्भ प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा एक कार्यक्रम गरी शुभारम्भ गर्ने तयारी गरिएको छ।
हाम्रो सहरीकरण जति बढ्दै गइराखेको छ, धुवाँ धुलोको मात्रा पनि त्यत्तिकै बढ्दै गइराखेको छ। हाम्रा सहरहरू हरियाली रहित जस्ता देखिँदै गइराखेका छन्। यसले अब हाम्रो सहरको सौन्दर्यमा त प्रभाव पारेको छ नै, त्योभन्दा अझ महत्त्वपूर्ण कुरा मानव स्वास्थ्यमा यसको प्रभाव निकै प्रतिकूल बन्दै गइराखेको स्थिति छ। यसले समग्र विकास प्रक्रियालाई पनि प्रभावित नकारात्मक ढङ्गले गरिराखेको छ। जेठ 22 गतेदेखि हामीले एउटा वार्षिक महाअभियान नेपाल स्वच्छ वातावरण महाअभियान हामी सुरु गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको घोषणा पनि गर्नुहुनेछ। प्रदूषण नियन्त्रण, फोहोर व्यवस्थापन र हरियाली प्रवर्धन, यो तिनवटै विषयवस्तुहरूलाई एकीकृत गरेर हामीले महाअभियान सुरु गर्दैछौँ जेठ 22 गतेदेखि।
सहरीकरणसँगै बढ्दै गएको धुवाँ धुलो लगायतका प्रदूषणका कारण मानव स्वास्थ्यमा प्रतिकूल असर पार्दै गएको विभिन्न अध्ययन प्रतिवेदनले देखाएपछि सरकारले त्यसो हुन नदिन प्रदूषण मुक्त नेपाल निर्माण अभियान सुरु गरेको हो। यसै अभियान अन्तर्गत सरकारले सवारीहरूको प्रदूषण चेक जाँच अभियानलाई पनि कडाइका साथ अघि बढाइएको छ। यसै अभियान अन्तर्गत सरकारले सवारीहरूको प्रदूषण चेक जाँच अभियानलाई पनि कडाइका साथ अघि बढाएको छ। प्रदूषण चेक जाँचमा फेल भएका सवारी साधनलाई यातायात व्यवस्था ऐन अन्तर्गत कारबाही गर्ने कानुनी व्यवस्था छ।